साथीहरू, तपाईहरुको लागि चाहिँ दोर्दी खोला जलविद्युत लिमिटेड कम्पनीले आफ्नो राइट सेयर आइपिओ चाहिँ निष्कासन गर्दैछ। यस कम्पनीले के कति किता राइट सेयर आइपिओ निष्कासन गर्दैछ, साथै यस कम्पनीको राइट सेयर आइपिओ तपाईले पर किता चाहिँ कतिमा खरिद गर्न पाउनुहुनेछ, साथै तपाईहरुले चाहिँ यस कम्पनीको राइट सेयर आइपिओमा कहिलेदेखि चाहिँ आवेदन दिन सक्नुहुनेछ, त्यस सम्बन्धी सम्पूर्ण जानकारी तपाईले आजको यस भिडियोभित्र प्राप्त गर्नुहुनेछ। त्यसैले साथीहरू, भिडियो एकदमै इम्पोर्टेन्ट छ, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र सम्पूर्ण जानकारी लिनुहोला। साथीहरू, तपाईले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी सँगै रहेको बेल बेललाई अन गर्न भने नबिर्सिनुहोला। नमस्कार साथीहरू, म हुँ Pratik, welcome to new IPO update. Dordi Khola जलविद्युत लिमिटेड कम्पनीको राइट सेयर आइपिओ निष्कासन तथा बिक्री प्रबन्धनको काम चाहिँ सानिमा क्यापिटलले गर्दैछ भने यस कम्पनीले आफ्नो राइट सेयर आइपिओ निष्कासन गर्नको लागि गराएको रेटिङमा चाहिँ यस कम्पनीले B+ rating प्राप्त गरेको छ, जसको मतलब यस कम्पनीले आफ्नो वित्तीय दायित्व पूरा गर्ने सम्बन्धमा चाहिँ उच्च खालको जोखिम रहेको छ भन्ने चाहिँ यस रेटिङले जनाउँदछ। यस कम्पनीले कुल 1,05,42,604 किता राइट सेयर आइपिओ चाहिँ बिक्री खुला गर्दैछ। यस दोर्दी खोला जलविद्युत कम्पनीको राइट सेयर आइपिओ तपाईले पर किता चाहिँ 100 रुपैयाँको दरमा नै खरिद गर्न सक्नुहुनेछ। यस दोर्दी खोला जलविद्युत कम्पनीको आइपिओ सेयर तपाईले भर्नुभएको थिएन या चाहिँ यस कम्पनीको सेयर तपाईसँग छैन या तपाईले जीवनभरिमा पनि यस कम्पनीको सेयर किन बेच गर्नुभएको छैन भने तपाईले चाहिँ यस कम्पनीको राइट सेयरमा आवेदन दिन सक्नुहुन्न। तर तपाईले यस कम्पनीको आइपिओ सेयर भर्नुभएको थियो र तपाईले त्यो सेयरलाई अहिलेसम्म बेच्नु भएको छैन या दोस्रो बजारमा चाहिँ यस कम्पनीको सेयर किनबेच गर्नुभएको छ भने तपाईले चाहिँ यस कम्पनीको राइट सेयर आइपिओमा आवेदन दिन सक्नुहुनेछ। यस दोर्दी खोला जलविद्युत कम्पनीको राइट सेयर आइपिओमा चाहिँ तपाईले यस कम्पनीको एक किता सेयर होल्ड गर्नुहुन्छ भने एक किता बराबर एक किता सेयर चाहिँ तपाईले नयाँ खरिद गर्न सक्नुहुनेछ। यस दोर्दी खोला जलविद्युत कम्पनीले फागुनको 15 गते चाहिँ आफ्नो बुक क्लोज मिति तोकेको थियो भने तपाईले चाहिँ फागुनको 13 गतेसम्म यस कम्पनीको सेयर दोस्रो बजारमा किनबेच गर्नुभएको थियो या तपाईले आइपिओ भरेर चाहिँ अहिलेसम्म यस कम्पनीको सेयर बेच्नु भएको छैन भने तपाईले चाहिँ यस कम्पनीको राइट सेयर आइपिओमा चाहिँ आवेदन दिन सक्नुहुनेछ। अब साथीहरू, तपाईहरुको मेन जिज्ञासा भनेको चाहिँ यस दोर्दी खोला जलविद्युत कम्पनीको राइट सेयर आइपिओमा चाहिँ तपाईहरुले कहिलेदेखि चाहिँ आवेदन दिन सक्नुहुनेछ भन्दाखेरि तपाईहरुले चाहिँ यस दोर्दी खोला जलविद्युत कम्पनीको राइट सेयर आइपिओमा चाहिँ चैतको 19 गतेदेखि चाहिँ तपाईले यस कम्पनीको राइट सेयर आइपिओमा आवेदन दिन सक्नुहुनेछ भने यस कम्पनीको राइट सेयर आइपिओ भन्ने अन्तिम म्याद भनेको चाहिँ 2082 वैशाखको 8 गतेसम्म चाहिँ तपाईले यस कम्पनीको राइट सेयर आइपिओमा आवेदन दिन सक्नुहुनेछ। यस कम्पनीको राइट सेयर आइपिओमा पनि तपाईले अनलाइन थ्रु नै मेरो सेयर एप थ्रु नै आवेदन दिन सक्नुहुनेछ। यसका साथै साथीहरू, तपाईले हामीलाई टेलिग्राममा पनि जोइन गर्न सक्नुहुनेछ, जसको लिङ्क चाहिँ तल डिस्क्रिप्सन बक्समा रहेको छ। तपाईले हामीलाई टेलिग्राममा पनि जोइन गर्न भने नबिर्सिनु होला। साथीहरू, तपाईलाई यस दोर्दी खोला जलविद्युत कम्पनीको राइट सेयर आइपिओ डेट सम्बन्धी जानकारीमूलक भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा भिडियोलाई एउटा लाइक गर्नुहोला, तल एउटा कमेन्ट छोडिदिनु होला। साथै तपाईले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी सँगै रहेको बेल बेललाई अन गर्न भने नबिर्सिनु होला।